दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल मंसिर महिनाको 13 गते, आज शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय फेरि उनै पुराना नेतृत्वहरू हाबी हुन थालेपछि नेपाली जनताहरू झन आक्रोशित हुन थालेका छन्। कुर्सी सत्ता मोह अझै यी बुढा र पुराना नेताहरूको नभागेपछि दर्शक महानुभावहरू मनबाट नेपाली जनताहरू आन्दोलित हुन थालेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अब साँच्चीकै के जेनजीले दर्शक महानुभावहरू नेतृत्व गर्छ त? यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाहबारे महत्त्वपूर्ण खबर छ। सर्वोच्च अदालतले निकै कडा फैसला गर्ने संकेत गरेको छ। यता केपी शर्मा ओलीको के हुन्छ त निर्वाचनबारे पनि महत्त्वपूर्ण खबर छ। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा कसरी भित्र भित्र रणनीति खेल्दै सक्रिय बन्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काङ्ग्रेस र नेकपा एमाले फुटको सङ्घारमा छन्। समाजले रिजेक्ट गरिसकेका पुरानै अनुहार फेरि सलफलाउँदै अर्को द्वन्द्वको खतरा। सर्वोच्च अदालतलाई राष्ट्रपति रामचन्द्र पौडेलले दिए कडा जवाफ। अन्तरिम सरकार गठन र सांसद विघटन तत्कालीन अवस्थाको बाध्यकारी अवस्था। देउबालाई भेटेर गगन थापाले दिए दुई विकल्प, कि त ओली झैँ मैदानमा आउनुहोस् नत्र पिसफुल एक्जिट लिनुहोस्। हेलिकप्टर चढेर भागेका केपी शर्मा ओली गुड्डुबाट हुङ्कार गरिरहेको नेता भीम रावलको भनाई। चुनावमा एक थोपा रगत नबग्ने गरी काम गर्न सेनालाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। रासपा प्रवेश गर्दै पूर्व एआइजी पोखरेलले भने, रविमाथि भएको अन्याय विरुद्ध लड्न आएको हुँ। रङ्गशालाको कुर्सीमा खुट्टा राखेको फोटो विवादित भएपछि अभिनेत्री करिश्मा श्रेष्ठले मागिन् माफी। 26 भदौको राति देश डुब्यो डुब्यो भन्ने अवस्था देखेर आएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। वैदेशिक रोजगारीमा खाडी जाने श्रमिकहरूलाई नेपाल एयरलाइन्सले 10% छुट दिने। जेनजी आन्दोलनसँग सम्झौता चाँडो टुङ्गाउन प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। 22 गते प्रधानमन्त्रीसँग वार्ता गर्ने गरी सकियो गृहमन्त्री र दुर्गा प्रसाईको वार्ता। केपी शर्मा ओलीले गुड्डुबाट भन्छन् 7 पदाधिकारी ओलीतिर खुले, नेताहरू भन्छन् त्यस्तो कुरा भएको छैन। ओलीको पार्टी सत्ता विरुद्ध ईश्वर पोखरेलको चुनौती, महेशको काउन्टर। अहिले नेकपा एमाले र देश दुवै ओलीको विकल्प छैन। पृथ्वी सुब्बा गुरुङ र दर्शक महानुभावहरू, चुच्चे नक्सा सहितको नेपाली नोट बजारमा आएपछि भारतीय मिडियामा सनसनी। पठाओ गरेर आमाको उपचार गराउँथे महेश जेनजी आन्दोलनमा शहीद भए। केपी शर्मा ओलीबारे प्रचण्ड जति बेला पनि कस्तो उल्टो बुद्धि लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली जहिले पनि कुबुद्धि र उल्टो बाटो हिँड्ने टिप्पणी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओलीको उल्टो बुद्धिले जनताले दुःख पाएको आरोप लगाउँदै देश खरानी बनाएको बताएका छन्। धनगढीमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै हिजो सांसद विघटन गर्नेले आज देश सङ्कटको बेलामा पुनर्स्थापनाको कुरा गरेर उल्टो बाटो हिँडिरहेको जिकिर गरेका छन्। उनले भने, हिजो सांसद विघटन गर्नेहरू त आज कस्तो उल्टो बुद्धि छ। हिजो विघटन गर्ने अहिले विघटन भएपछि चुनाव होइन पुनर्स्थापना भन्ने उल्टो जति बेला पनि उल्टो बाटो हिँडेर जनतालाई दुःख दिने यस्ता अहंकारी दम्बीलाई राम्रो सबक सिकाउने बेला पनि यही हो, पुष्पकमल दाहाल प्रचण्डले बताए। उनले अहिले निर्वाचनको विकल्प आफूले नदेखेको पनि बताएका छन्। दर्शक महानुभावहरू, पठाओ गरेर आमाको उपचार गरिरहेका महेश जेनजी आन्दोलनमा शहीद भएपछि घर परिवारको बिचल्ली भएको छ। दोलखाको बिगु गाउँपालिका 3 बुलुङकी दिलकुमारी बुढाथोकीको बाँच्ने आधार नै टुटेको छ। स्तन क्यान्सर भएका कारण आमाको उपचारका लागि पठाओ चलाएर खर्च जुटाउँदै आएका महेश बुढाथोकीको जेनजी आन्दोलनमा निधन भएपछि पुत्र शोकले दिलकुमारीका आँखा उभान छैनन्। अनि अब उनको उपचार खर्च जुटाउने आधार पनि जुटेको छ। दर्शक महानुभावहरू, छोरा बितेपछि आमा दिलकुमारीको हरेक रात र दिन रोएर बित्ने गरेको छ। भक्कानिँदै उनी भन्छन्, छोरा कति बेला आमा आमा भन्दै छोरा आउँछ झैँ लाग्छ, बितेको विश्वास नै लाग्दैन। पठाउ गरेर क्यान्सर भएकी आमा आफ्नी आमाको खर्च उपचारको खर्च जुटाउँदै आएका 22 वर्षीय महेशको गत 24 भदौमा कोटेश्वरमा नेपाल प्रहरीको गोली लागेर मृत्यु भएको थियो। महेशका बुबा केशव भन्छन्, छोराले 12 उत्तीर्ण गरिसकेको थियो, युरोप जाने सपना देखेको थियो, युरोपको माल्टा जाने भनेर 50,000 रुपियाँ मेन पावरलाई बुझाएको पनि थियो र अहिले फुर्सद भएको समयमा आमाको उपचारलाई खर्च जोहो गर्न पठाउ चलाउने गर्दथ्यो। तर छोराको न युरोप सपना पुरा भयो न त आमाको उपचार पुरा गर्ने सपना पुरा भयो। हाम्रो त सबै थोक सकियो, बेसहारा भयौँ। उनका बाबुले यो भावुक दर्शक महानुभावहरू अभिव्यक्ति दिएका छन्। तपाईहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा शहीद भएका यी युवाको दर्शक महानुभावहरू तस्बिर। तर जेनजीहरू शहीद तथा देशको लागि बलिदान भए, तर नेपाली जनताहरूले के पाए, अझै पनि यो प्रश्न खड्किराखेको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता समाजले रिजेक्ट गरिसकेका पुरानै अनुहार फेरि सलबलाउँदैछन्। अर्को द्वन्द्वको पनि खतरा देखिएको छ। हो, राजनीतिक र सत्ता वर्षौंदेखि हालीमुहाली गरिआएका केही थान नेताहरूप्रतिको चरम आक्रोशका रूपमा जेनजी विद्रोह विस्फोट भएको थियो। भदौ अन्तिम साता त्यसले तत्कालीन सत्तालाई झुकाएन मात्रै सत्ता र शक्तिमा म्याजिकल चेयर खेलिरहेका ती केही थान अनुहारबाट मुलुकलाई मुक्ति दिलाउने संकल्प सङ्गालिएको थियो। तर उक्त आन्दोलनको 3 महिना नपुग्दै ती अनुहार अझै सक्रिय राजनीतिमा झन बलिया दावेदार भएर देखा परिरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा र पछिल्लो समय माओवादी विसर्जन गरेर नेकपा संयोजक बनेका प्रचण्डको दाउपेच सतहमै देखिएको छ। केही समय अघि केपी शर्मा ओलीले कसैले फेसबुकमा लेख्दैमा आफूले पद नछाड्ने बताए भने आसन्न महाधिवेशनबाट समेत आफै अध्यक्ष दोहोरिने उनको दर्शक महानुभावहरू उल्काहट लालच देखिएको छ। ससाना झुन्ड र पार्टीहरू एकीकृत गर्दै ठूलो दल बन्ने सपना देखिरहेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पुनः सक्रिय राजनीतिमा हाबी हुन खोजिरहेका छन्। एकातिर आफूमा पदमा रहिरहन नचाहेको भन्छन्, अर्कोतिर आफूहरू जेनजी भन्दा कम नरहेको भन्दै सक्रिय राजनीतिक गरिरहन पाउनुपर्ने बताउँछन्। उनको मौसमी कुरालाई विश्वास गर्न छाडिसकेका छन् जनताले। तर पनि आफू पुनः सत्ता र शक्तिमा फर्किनका लागि प्रचण्डले अनेक गर्न खोजिरहेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक एकता सभा घोषणामा उनले उमेरको हिसाबले धेरैजसो नेताहरू उत्तरार्धमा रहेको तथा तथ्य स्वीकार गर्दै राष्ट्रपतिको जिम्मेवारी भने अझै बाँकी रहेको बताए। राष्ट्र जसरी भए पनि बाँच्नु पर्दछ, समाजको यात्रा जसरी भए पनि अगाडि बढ्न पर्दछ भन्ने कुरा पनि जेनजी युवाहरूभन्दा कम नरहेको भनेर प्रचण्डले बताए। दर्शक महानुभावहरू, ओलीसँग मुकाबला गर्न नसकेर एमालेबाट बाहिरिएका र हाल प्रचण्डकै छारीमा पुगेका नेकपाका संयोजक माधव कुमार नेपालले पनि फुर्ती वार्ता लगाइराखेका छन्। यता दर्शक महानुभावहरू, शेरबहादुर देउवाको हालत पनि त्यस्तै छ। रामकुमारी झाँक्रीहरू लगायत दर्शक महानुभावहरू, शेरबहादुर देउवा फेरि नेपाली कांग्रेसमा जति कुटाई खाए तापनि जेनजीहरूको नेपाली कांग्रेसमा सक्रिय बनेका छन्। त्यसैले समाजले रिजेक्ट गरिसकेका यी पुरानै अनुहार फेरि सलबलाउँदैछन्। अर्को द्वन्द्वको खतरा पनि देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्की नेतृत्वमा गत भदौ 27 गते बनेको अन्तरिम सरकार गठन प्रक्रियाको बचाउ गर्दै सर्वोच्च अदालतमा लिखित जवाब पठाएका छन्। भदौ 27मा बनेको कार्की सरकार र त्यही दिन भएको प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटमा पेश गरिएको जवाफमा उनले त्यति बेलाको निर्णय असाधारण परिस्थितिका कारण आवश्यक र संवैधानिक थियो भन्ने दावी गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 24 गते जेनजी आन्दोलनको चर्किएको स्थितिमा राजीनामा दिएपछि मुलुक असहज र संवैधानिक रिक्ततातर्फ जाँदै गरेको उल्लेख गर्दै राष्ट्रपतिले आफ्नो कदम बाध्यकारी भएको उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, सर्वोच्च अदालतलाई राष्ट्रपति रामचन्द्र पौडेलले जवाब पठाउँदै अन्तरिम सरकार गठन र संसद विघटन तत्कालीन अवस्थाको बाध्यकारी कदम भएको बताएका हुन्। अदालतलाई पठाएको जवाबमा राष्ट्रपति पौडेलले त्यसबेलाको विषम परिस्थितिमा निकास दिनका लागि नयाँ विकल्पमा जानु बाध्यकारी रहेको समेत उनले बताएका थिए। विषम तथा असाधारण परिस्थितिलाई हेर्दा तत्काल उपयुक्त निकास आवश्यक थियो उनले भनेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट लिखित सिफारिस र सहमतिका आधारमा राष्ट्रिय एकताको प्रवर्धन, संविधानको पालना तथा संरक्षणका लागि अन्तरिम सरकार गठन गरिएको हो। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले भने बाहिर झुट बोल्दै हिँडिरहेका छन्। पौडेलले जवाफमा जेनजी आन्दोलनले देखाएको जनआकांक्षा, राजनीतिक दल तथा सरकारवालाहरूसँगको परामर्श र संवैधानिक दायित्वले राष्ट्रपतिका रूपमा तत्काल निर्णय लिन बाध्य बनाएको समेत उनले उल्लेख गरेका छन्। 6 महिनाभित्र निर्वाचन गराउने पनि उनले बताएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता देउवालाई भेटेर गगन कुमार थापाले दुईवटा विकल्प दिएका छन्। अझै ओली झैँ कि त ओली झैँ मैदानमा आउनुहोस्, नत्र पिसफुल एक्जिट लिनुहोस् भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवालाई कि केपी ओली झैँ मैदानमा उत्रिनुहोस् वा पिसफुल एक्जिटको बाटो रोज्न सुझाव दिएका छन्। महामन्त्री गगन थापाले बिहिबार सभापति शेरबहादुर देउवासँग भएको छलफलका क्रममा कार्यवाहक सभापतिको जिम्मेवारी तोकिसकेपछि पार्टीका आन्तरिक मामिला प्रभावित नगर्न देउवालाई सुझाव दिएका छन्। छलफलका क्रममा सभापति देउवाले विशेष महाधिवेशन गर्दा पार्टी विभाजन हुन सक्ने भन्दै नियमित महाधिवेशनबाटै निकास खोज्न सुझाव दिएका छन्। कार्तिक 28मा सिङ्गापुरबाट फर्किएका सभापति देउवाले पार्टीका सबै नेतासँग बारम्बार छलफल गरिसकेपछि मात्रै महामन्त्री गगन थापासँग संवाद गरेका हुन्। दर्शक महानुभावले, यसैबीच यता चुनावमा एक थोपा रगत नबग्ने गरी काम गर्न सेनालाई प्रधानमन्त्री सुशीला कार्कीले निर्देशन दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आगामी चुनावमा एक थोपा पनि रगत नबग्ने गरी र एकजना पनि घाइते नहुने गरी काम गर्न नेपाली सेनालाई निर्देशन दिएकी छन्। नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाको निरीक्षण भ्रमणपछि उनले यस्तो निर्देशन दिएकी हुन्। सो क्रममा उनले निर्वाचन सुरक्षा तयारीबारे जानकारी लिएको उनको सचिवालयले जानकारी दिएको छ। मैले यसअघि पनि भन्दै आएको छु कि आगामी चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन र एकजना पनि घाइते हुनु हुँदैन। प्रधानमन्त्री कार्कीले भने यसअघिका चुनावको समेत अनुभव र आसन्न चुनावका विविध आयामबाट विश्लेषण गरी सुरक्षा संवेदनशीलताका आधारमा सबै सुरक्षा निकायहरूसँगको सामान्यात्मक र त्रुटि रहित ढङ्गले काम गर्न म निर्देशन दिन्छु। सो क्रममा उनले जनतालाई सुरक्षाको प्रत्याभूति दिन प्रहरी कारबाहीलाई सहजीकरण, सहयोग र सुरक्षित गर्न तथा सबै राजनीतिक दलका राजनीतिक गतिविधिहरूलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न स्पष्ट कार्ययोजनासहित अगाडि बढ्न निर्देशन समेत प्रधानमन्त्रीले गरेकी हुन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई पार्टीमा स्वागत गर्दै केन्द्रीय अनुशासन आयोगको वरिष्ठ सल्लाहकारमा मनोनयन गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले हिजै अधिवक्ता सुशीला सिंह खड्कालाई सदस्यमा मनोनयन गरेको छ। त्यस्तै पार्टी कोषाध्यक्ष लिमा अधिकारीको संयोजकमा प्रशान्त प्रधान, अनिल अधिकारी र कुमार आनन्द मिश्र समेत रहने उम्मेद्वार छनौट अडिट समिति गठन गरिएको जनाइएको छ। त्यसै गरी विभिन्न केन्द्रीय विभाग तथा आयोगमा पनि 15 जनाको नयाँ मनोनयन गरिएको छ। यसैबीच दर्शक महानुभावहरू, रासपा प्रवेश गर्दै पूर्व एआईजी पोखरेलले रवि लामिछानेमाथि भएको प्रतिशोधको डटेर लड्नको लागि र साथ दिनको लागि आफू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको बताएका छन्। दर्शक महानुभावहरू, शुक्रबार उनी रासपा प्रवेश गरेसँगै उनले रवि लामिछानेमाथि अन्याय भएको दावी गर्दै त्यस विरुद्ध लड्ने दावी गरेका छन्। उनले प्रहरीमा 29 वर्षसम्म इमान बाँचेर काम गरेको मान्छे भएको भन्दै आफू कुनै पनि विषयमा बोल्न नडराउने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि जुन अन्याय भएको छ त्यसको विरुद्ध लड्ने बताएका छन्। उनले रविको प्रशंसा गर्दै लामिछानेको अदम्य साहस र उनीमाथि जनताले गरेको विश्वास देखेर आफू रासपा प्रवेश गरेको दावी समेत गरेका छन्। प्रहरी निरीक्षकको दौडमा रहेको पोखरेल असफल भएपछि एआइजीमै अवकाश लिएका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुसरको समाचारतर्फ लागौं। रङ्गशालाको कुर्सीमा खुट्टा राखेको फोटो विवादित भएपछि अभिनेत्री करिश्मा सुरेशले माफी मागेकी छन्। जारी नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गतको खेल हेर्ने क्रममा त्रिवी क्रिकेट मैदानको प्याराफिटमा रहेको कुर्सीबाट खुट्टा राखेको तस्बिर सार्वजनिक भएपछि आलोचित बनेकी अभिनेत्री तथा मोडल करिश्मा श्रेष्ठले माफी मागेकी हुन्। चौतर्फी आलोचनापछि बिहिबार सामाजिक सञ्जालमा एक भिडियो राख्दै उनले आफ्नो गल्ती स्वीकार गरेकी छन्। केही दिन अघि सुरेशले एनपीएलको खेल हेर्ने क्रममा इन्स्टाग्राममा पोस्ट गरेका तस्बिरहरू आफू बसेको सिटभन्दा अगाडिको कुर्सीमा खुट्टा राखेर पोज दिइरहेको देखिएको थियो। सार्वजनिक सम्पत्तिको रूपमा रहेका कुर्सीमाथि खुट्टा राखेर अपमान गरेको भन्दै सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले उनको तीव्र आलोचना गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच भिडियोको क्याप्सन स्पष्टीकरण दिँदै उनले लेखेकी छिन्, मैले त्यो कुर्सीसँग व्यक्तिगत रूपमा माफी मागे, मेरो कसैलाई पनि अपमान गर्ने नियत थिएन भनेर सबैलाई स्पष्ट पार्न चाहन्छु उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 26 भदौको राति देश डुब्यो भन्ने अवस्था देखेर आएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गत 26 गतेको राति देश डुब्यो डुब्यो भन्ने अवस्था देखेर आएको बताएका छन्। कैलालीको धनगढीमा शुक्रबार आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले संविधान च्यातिने गणतन्त्र मासिने अवस्था नजिक पुगेर मुलुक फर्किएको समेत बताएका छन्। अहिले मुलुक 21 फागुनको निर्वाचनतर्फ उन्मुख भइराखेको छ। यो अवस्था आउन सहज थिएन। 26 गतेको राति देश डुबे डुब्यो भन्ने देखेर आयौँ। उनले भने, ज्ञानेन्द्र शाहलाई नारायणहिटीमा लैजा, आजै हुल्ने तयारी छ। दरबारको सरसफाई गरिँदैछ। राष्ट्रपतिलाई राजीनामा गर्न दबाब दिइरहेको छ। राष्ट्रपतिले म बरु मर्छु, राजीनामा दिन्न भनेका छन् भन्ने हल्ला एकातिर थिए, अर्कोतिर तुरुन्तै गणतन्त्र खारेज गर, संविधान खारेज गर भन्ने आवाज पनि सुनेका थिए। त्यस्तो अवस्थाबाट मुलुक अहिले निर्वाचन। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। वैदेशिक रोजगारीमा खाडी मुलुक जाने श्रमिकहरूलाई नेपाल एयरलाइन्सले 10% छुट दिने भएको छ। वैदेशिक रोजगारीका लागि खाडी मुलुक जाने श्रमिक यात्रुहरूलाई लक्ष्य गर्दै विशेष सहुलियत सहित नेपाल वायु सेवा निगमले नयाँ भाडा दर योजना लागू गरेको छ। निगमले काठमाडौँबाट दमाम, दोहा, दुबई र क्वालालम्पुर उडानमा हरेक फ्लाइटका 10 सिटमा 10% भाडा छुट गर्ने समेत निर्णय गरेको छ। उक्त छुटसहितको टिकट पाउन श्रमिकले आवश्यक कागजातसहित निगमको नेपाल स्थित कार्यालयका टिकट काउन्टरमा सेवा लिन सक्ने बताइएको छ। निगमले उक्त सहुलियतको श्रम गन्तव्य मार्फत यात्रा गर्न यात्रीहरूलाई सुरक्षित राहत र सहयोग पुग्ने गरी विश्वास व्यक्त गर्दै योजना थप जानकारीको लागि निगमको केन्द्रीय कार्यालयमा सम्पर्क गर्न आग्रह गरेको छ। दर्शक महानुभावले, यसैबीच यता जेनजी आन्दोलनकारीसँगको सम्झौता चाँडो टुङ्ग्याउन निर्देशन दिँदै प्रधानमन्त्री सुशीला कार्कीले केही बेहोर्नुपर्ने म छु भनेकी छिन्। जेनजी आन्दोलनमा संलग्न रहेकाहरूको पक्राउको क्रममा बढेको भन्दै अगुवाहरूले सरकारसँगको सम्झौता चाँडो टुङ्ग्याउन आग्रह गरेपछि प्रधानमन्त्री सुशीला कार्कीले कर्मचारीलाई सोमबारभित्र मस्यौदाको काम सक्ने निर्देशन दिएकी छिन्। शुक्रबार केही जेनजी आन्दोलनका अगुवाहरूसँगको छलफलमा उनले जेनजीसँग हुने सम्झौता राजनीतिक दस्तावेज हुने भन्दै त्यसमा हस्ताक्षर गरेकै आधारमा केही बेहोर्नु परे आफू बेहोर्न तयार रहेको बताएकी छन्। छलफलमा सहभागी जेनजी अगुवाहरूले आन्दोलनमा सहभागीहरूलाई विभिन्न आरोपमा पक्राउ गर्ने क्रम बढेको र आन्दोलनमा सहभागी भएकै आधारमा अपराधीकरण गर्ने कार्यक्रम बढेको भन्दै आन्दोलनलाई राजनीतिक मान्यता दिन आफूहरूले सरकारलाई पेश गरेको मस्यौदा अनुसार सहमतिको लागि आग्रह गरेकी थिए। छलफलमा सहभागी एक प्रतिनिधिका अनुसार छलफलमा संलग्न सरकारी कर्मचारीहरूलाई जेनजीहरूले दिएको प्रस्तावको मस्यौदा सोमबारसम्म फाइनल गर्न भन्दै अब धेरै कुरा कुर्न नसक्ने बताएकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता 22 गते प्रधानमन्त्रीसँग वार्ता गर्ने गरी गृहमन्त्री र दुर्गा प्रसाईको वार्ता सकिएको छ। गृहमन्त्री ओमप्रकाश अर्याल र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई बीचको वार्ता मंसिर 22 गते प्रधानमन्त्री सहित फेरि छलफलमा बस्ने गरी टुङ्गिएको छ। शुक्रबार साँझ सिंहदरबार स्थित गृह मन्त्रालयमा अर्याल र प्रसाई सहितको छलफल भएको थियो। 22 गतेको वार्तामा मागसँग सम्बन्धित मन्त्रालयका मन्त्री सहित बस्ने भइएको छ। वार्तापछि प्रसाईले भने, हामीले उठाउँदै आएका मागहरूको विषयमा छलफल भयो। अब 22 गते लघुवित्तीय सहकारी विषयमा सरकार कति जिम्मेवारी बन्ने हो भन्ने कुरा भयो। यो सँगै जनमत संग्रहमा जाने, प्रदेश खारेज गर्ने लगायत हामीले उठाउँदै आएको कुरा अब प्रधानमन्त्री सहितको वार्तामा कुरा हुन्छ भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गुड्डुमा केपी शर्मा ओलीका मान्छेले भन्छन् 7 पदाधिकारी ओलीतिर खुले, तर नेताहरूले भने यस्तो कुरा भएका छैनन् भनेका छन्। नेकपा एमालेको 11औं महाधिवेशन नजिकै गर्दा अध्यक्ष केपी शर्मा ओली र उनलाई चुनौती दिएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच नेता तानातान सुरु भएको छ। शुक्रबार अपराह्न नेता तानातानको त्यही दृश्य एकाएक भाइरल हुन पुगेको हो। गुड्डुबाट बाहिरिएको सूचनामा नेकपा एमालेका 18 मध्ये मध्यवर्गीय धारमा रहेका 7 पदाधिकारी ओलीतिर खुलेको सन्देश समेटिएको थियो भने शुक्रबार काठमाडौँमा भएको छलफल र काठमाडौँबाट नेकपा एमालेका 7 मध्यवर्गीय पदाधिकारी केपी शर्मा ओलीको पक्षमा खुले भने आएका समाचारले थप अर्को विवाद जन्माएको छ। खुले भनिएकै केही नेताहरूले गुड्डुको त्यो प्रयासलाई मिडिया ट्रायल भनिरहेका। दर्शक महानुभावले, यसैबीच यता कुलमान घिसिङको उपस्थितिमा उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा मंसिर 17 गते हुने भएको छ। यो सँगै उज्यालो नेपाल पार्टीले मंसिर 17 गते उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा गर्ने जानकारी गराएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै पार्टीले 2082 मंसिर 17 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म प्रज्ञा भवन कमलादी काठमाडौँमा घोषणा गर्ने जानकारी गराएको हो। सो अवसरमा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ, जसमा पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा प्रस्तुत गरिनेछ। उज्यालो नेपाल पार्टी नेपालको संविधानका उपलब्धिहरूलाई आत्मसात गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, अध्यापिक निर्वाचन, प्रेस स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा, प्रभावकारी सेवा प्रवाह लगायतका लोकतान्त्रिक मूल्य मान्यता आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न दर्ता गरिएको उनीहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङ यसको अतिथि हुने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङले बहुमत ल्याएर देशलाई अगाडि बढाउने घोषणा गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले देशमा व्याप्त भ्रष्टाचार, विभेद र राजनीतिक अस्थिरताका कारण आमूल परिवर्तन नभएको बताएका छन्। ताप्लेजुङमा बिहिबार आयोजित पार्टीको कार्यक्रममा हर्क साम्पाङले बढ्दो भ्रष्टाचार, विभेद, श्रमको सम्मान नहुनु जस्ता कारणले देश विकासको बाटोमा अगाडि बढ्न नसकिरहेको जिकिर गरेका छन्। अध्यक्ष हर्क साम्पाङले देश परिवर्तन गर्न श्रम सांस्कृतिक पार्टीले बहुमत ल्याएर देशलाई परिवर्तनको बाटोमा अगाडि बढाउने दावी गरे। उनले विदेशीको इसारामा नचल्ने नेपालको माटो भूमि संरक्षण गर्ने, नागरिकहरूलाई श्रम मार्फत आत्मनिर्भर बनाउने र शिक्षामा व्यावहारिक परिवर्तन ल्याउने जस्ता विषय आफ्ना प्राथमिकता रहेको भन्दै आगामी निर्वाचनमा भोटका लागि उनले अपील गरेका छन्। जनताको जितका लागि श्रमको सम्मान, व्यावहारिक शिक्षा र सादगी जीवन तथा जीवन मार्फत राष्ट्रलाई समृद्धतर्फ लैजाने नै पार्टीको लक्ष्य रहेको सोही अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त समेत उनले गरेका छन्। दर्शक महानुभावहरू, यता हाम्रो माग पूरा भएन भने परिवर्तन कसरी आउँछ भन्दै मिराज ढुङ्गनाले दर्शक महानुभावहरू प्रश्न सोधेका छन्। जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गनाले सामाजिक सञ्जालमा एउटा कविता पोस्ट गरेका छन्। उनले कविता मार्फत नै आफ्नो अभियानको माग राखेका छन्। अभियन्ता ढुङ्गानाले कविता मार्फत निर्वाचनमा जानुभन्दा जेनजी आन्दोलनको उद्देश्य पूरा गर्नुपर्ने चाहना व्यक्त गरेका छन्। उनले पुरानै मान्छे फर्किने निर्वाचनमा आफूहरूलाई जानु छैन भन्दै आफ्नो कवितामा समसामयिक विषयमा समावेश गर्दै आफ्ना माग गरेका छन्। कविता मात्र उनले केही प्रश्नहरू गरेका छन्। यसैबीच उनले अहिले आफूले भोट माग्न जाँदा भोट पाउने कि नपाउने होइन, पाउने हो कि पाउने होइन भन्ने संशय समेत व्यक्त गरेका छन्। यस्तै उनले अहिले जे जेनजीहरूले गरेका छन् निर्वाचनमा गएर के पाउँछन् त भन्ने जिज्ञासामा समेत राखेछन्। कवितासँगै ढुङ्गनाले जेनजी अभियन्ता सुदन गुरुङ सहितको तस्बिर पनि सेयर गरेका छन्। उनको यस्तो छ कविता: पुरानै मान्छे फर्किने निर्वाचनमा हामीलाई जानु छैन। अहिले म भोट माग्न गएँ भने के साँच्चै भोट पाउँछु र? हामी जेनजीहरू इलेक्सन गएर के पाउँछौँ? पहिले त त्यो कारण पुरा होस् जसले क्रान्ति ल्याएको थियो, जसले हाम्रो माग पुरा होस्, हाम्रो आवाज सुन्ने व्यवस्था बनोस्। मिराजले भनेका छन्, त्यसभन्दा अघि कुनै चुनाव कुनै बाचा हामीलाई मान्ने छैन। सुशीला कार्कीलाई हाम्रो कुरा सुन्न मन छैन भने हामी पनि अब चुप बस्नेवाला होइनौँ। दर्शक महानुभावहरू, यसैबीच यता महिला हिंसा विरुद्धको अभियन्ता मुस्कान खातुन नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेकी छिन्। बिहिबार राष्ट्रिय सभा गृहमा विभिन्न पार्टीहरूसँग नेकपाको एकताका लागि आयोजित कार्यक्रममा खातुन नेकपा प्रवेश गरेकी हुन्। उनलाई नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड तथा सहसंयोजक माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले स्वागत गरेका थिए। त्यस्तै उनलाई केन्द्रीय सदस्य बनाइने सहसंयोजक नेपालले जानकारी दिएका हुन्। राजनीतिमा पाइला चालेकी मुस्कान माथि 2076 भदौ 20 गते बिहान वीरगञ्जको गणेशमान चोकमा एसिड प्रहार भएको थियो। एसिड प्रहार पछिको समयमा उनी सामाजिक काममा सक्रिय छन्। साथै महिलाहरूमाथि हुने हिंसाको विरुद्धमा आवाज उठाउँदै उनले आइरहेकी छिन्। हिजो राष्ट्रिय सभा गृहमा राजेन्द्र श्रेष्ठ नेतृत्वको जसपाको एकता पक्षधर जनजागरण पार्टी नेपाल तथा नेकपा बहुमत तथा नेकपा विद्रोही समूह बीचको एकताको घोषणा भएको थियो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माइतीघरमा जेनजी आन्दोलनका शहीदप्रति श्रद्धाञ्जली व्यक्त गरिएको छ। जेनजी युवाहरूको एक समूहले जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। जेनजी 2.0 समूहले शुक्रबार काठमाडौँको माइतीघरमा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको हो। श्रद्धाञ्जली कार्यक्रममा सहभागी युवाहरूले जेनजी आन्दोलनका क्रममा भाद्र 23 गते भएको दमनमा दोषी देखिएकाहरूलाई कारबाही गर्न माग गरेका छन्। साथै उनीहरूले भाद्र 24 गते जेनजीका नाममा भएका आगजनी र तोडफोडमा संलग्नलाई समेत कारबाही गरिनुपर्ने माग गरेका छन्।